दाङको एउटा योजना सम्पन्न नहुँदै भत्किएको तथ्य फेला परेको छ। दाङको गढवा गाउँपालिका 4 मा पर्ने कुलामा पक्की वाल निर्माण हुँदाहुँदै भत्किएको तथ्य फेला परेको हो। निर्माण भएको 2-3 महिनामै पक्की वाल भत्किएपछि स्थानीयवासीहरूले उक्त योजनामा व्यापक भ्रष्टाचार भएको हुन सक्ने आशंका गरेका छन्। दाङको देउखुरीबाट सहकर्मी सन्तोष कुमार गुप्ताको रिपोर्ट।
दाङको गढवा गाउँपालिका 4 हरैया स्थित टुकुमान कुँवरको घरदेखि उत्तर खडगपुर रामलाल चौधरीको घरसम्म निर्माण हुँदै गरेको पक्की वाल भत्किएको छ। लुम्बिनी प्रदेश भौतिक पूर्वाधार विकास मन्त्रालयले गत आर्थिक वर्ष 2081-82 मा उक्त नालामा पक्की वाल निर्माणका लागि 70 लाख बजेट विनियोजन गरेको थियो। निर्माण व्यवसायीले निर्माण गर्दै गरेको करिब 3 महिना नपुग्दै उक्त पक्की वाल भत्किएको छ। पक्की वाल निर्माणका लागि Kalidevi Construction and Suppliers Company गढवाले 44,40,459 रुपियाँ 52 पैसामा ठेक्का सम्झौता गरी काम सुरु गरेको थियो। कमजोर इस्टिमेट निर्माण व्यवसायले कमसल निर्माण सामग्री प्रयोग गरेकै कारण 3 महिना नपुग्दै पक्की वाल भत्किएको स्थानीयवासीले आरोप लगाएका छन्। त्यही नालामा यस अघिका वडाध्यक्षको कार्यकालमा निर्माण भएको पक्की वाल अहिलेसम्म केही नभएको र त्यही नालामा अहिले निर्माण हुँदै गरेको वाल भत्किनु निर्माण व्यवसाय र सम्बन्धित कार्यालयको मिलोमतोमा व्यापक भ्रष्टाचार भएको हुन सक्ने आरोप समेत लगाएका छन्।
सरकारले पनि यसमा कुनै पनि चासो नराखेको। अब यो चाहिँ एक वर्ष पनि पुगेको छैन अहिले यसको। एक वर्ष पनि नपुग्दाखेरि चाहिँ यो ठाउँ ठाउँमा भत्किने ढाँसिने भइसकेको छ। तर योभन्दा पहिले उतातिर बनेको नली जुन पहिलाको वार्ड अध्यक्षको पालोमा बनेको गुलाम मोहब्बतको, त्यो चाहिँ अझसम्म सुरक्षित छ, त्यो केही पनि भएको छैन।
बनाएको एक महिनामै लगभग भत्कियो। अब यो के कारणले भत्कियो थाहा भएन। कमसल छ कि के छ यसलाई चेक गर्नु पर्यो हाम्रो गाउँपालिकाले। अनि माटो पनि धेरै तानेको छ, अनि निजी जग्गा पनि माटो बगाइदिएको छ, वालहरू भत्किएको छ सर।
निर्माण हुँदाहुँदै पक्की वाल भत्किनु राम्रो पक्ष नभएको स्थानीय जनप्रतिनिधिले बताएका छन्। सम्बन्धित कार्यालयले तयार गरेको इस्टिमेट नै गलत भएका कारण वाल भत्किएको गढवा गाउँपालिका वडा नम्बर 4 का वडा सदस्य टुकुमान कुँवरले बताउनुभयो। सडक पूर्वाधारको कार्यालयले नालाको दुवैतर्फ पक्की वाल सहितको इस्टिमेट गरेको भए वाल नभत्किने उहाँको तर्क छ। साथै उहाँले उक्त इस्टिमेट परिमार्जन गरेर मात्र पक्की वाल लामो समय टिक्न सक्ने बताउनुभयो।
अब सडक पूर्वाधारतर्फको बजेट भए हुनाले अब त्यसलाई पूर्वाधारसँग जोड्ने र नाली नै दुवैतिर सेफ हुने किसिमले नालीको व्यवस्थापन गर्नेतर्फ चाहिँ नै घचघचाउनु पर्ने देखिन्छ। जनप्रतिनिधि हैसियतले त्यो भूमिका निर्वाह गर्न पर्छ भन्ने लाग्छ र त्यो गढवा गाउँपालिका हुँदै त्यसलाई प्रदेशसम्म घचघचाउनु पर्छ।
निर्माण व्यवसायीले निर्माण गरेको पक्की वालमा छड समेत प्रयोग गरी राप्ती नदीबाट ल्याएको सानो आकारको चिप्लो ढुङ्गा र क्रसरको नभई सिधै नदीको गिटी बालुवा प्रयोग गर्नुले पनि वाल भत्किएको सजिलै अनुमान गर्न सकिन्छ। पक्की वालमा छड, ठूलो खर्सो ढुङ्गा र क्रसर बालुवाको प्रयोग गर्नुपर्ने इस्टिमेटमा उल्लेख नगरिएको कारण पक्की वाल भत्किएको स्थानीय जानकारहरूले बताएका छन्। प्रदेश सडक पूर्वाधार विकास कार्यालय दाङले समेत पक्की वाल भत्किनुमा केही हदसम्म इस्टिमेट कमजोर भएको स्वीकार गरेका छन्। साथै उक्त आयोजनाको रकम अहिलेसम्म निर्माण व्यवसायलाई भुक्तानी नदिएको र सोही निर्माण व्यवसायीलाई नै फेरि पक्की वाल निर्माण गर्न लगाउने कार्यालयले जनाएको छ। केही दिनमै उक्त योजनाको अनुगमन गरी इस्टिमेट समेत परिमार्जन गर्नुपर्ने अवस्था भए पनि सोही अनुसार कारबाही प्रक्रिया अघि बढाइने बताएको छ।
एस्टिमेटको कमजोरी र ठेकेदारको लागि यसमा चाहिँ अब समग्र सबैको कमजोरी भन्नुपर्छ, किनभने अब ठाउँ हेरेर हैन त्यहाँ चाहिँ अब त्यो स्ट्रक्चरको फाउन्डेसन कति दिनुपर्ने हो हैन, र अब त्यसपछि कस्तो प्रकृतिको काम गर्नुपर्ने हो। अर्को चाहिँ काम हुने बेलामा चाहिँ अब कस्तो क्वालिटीको काम गर्यो त्यो अनुगमन चाहिँ अब नपुगे हो कि हैन। त्यो भएपछि अब त्यसलाई चाहिँ फेरि पुनः काम गराउँदाखेरि हैन र त्यसको गुणस्तर राम्रोसँग चेक गरेर त्यो ठेकेदारसँग मात्रै काम लिइन्छ अब हैन। अब त्यसलाई चाहिँ रेक्टिफिकेसनमा लानुपर्छ भन्ने चाहिँ हाम्रो कार्यालयको त्यही हो।
यो त एउटा उदाहरण मात्र हो। यस्ता कमसल खालका कार्यहरू देशैभर हजारौंको संख्यामा हुँदै आएका छन्। तसर्थ तिनै तहका सरकारले कुनै पनि पूर्वाधार विकास निर्माणका कामहरू गर्दा जहिले पनि दीर्घकालीन र नागरिक मैत्री योजनाका साथ काम गर्न जरुरी छ। दाङको देउखुरीबाट हाम्रा सहकर्मी सन्तोष कुमार गुप्ताको रिपोर्ट।